र हामीले हरेक क्षेत्रमा युद्ध गरिरहेका छौँ, हरेक क्षेत्रमा डटिरहेका छौँ, लडिरहेका छौँ, लागिरहेका छौँ, निरन्तर साधना तपश्चर्या गरिरहेका छौँ। त्यो नै हामी क्षत्रिय हुनुको प्रमाण हो। क्षत्रिय नभए पनि क्षत्रियको धर्म निर्वाह गरिरहेका छौँ। यसैले तपाईँ हामी पनि हाम्रो युद्ध मैदानमा, जीवनको युद्ध मैदानमा, कर्तव्यको युद्ध मैदानमा, कर्तव्यको क्षेत्रमा, कर्तव्यको स्थलमा, कर्मस्थलमा, कार्यक्षेत्रमा आउने अनेक खालका तनावहरूलाई, अप्ठ्याराहरूलाई पनि स्वीकार गर्दै, खुसी मान्दै कर्म गर्दै गयो भने हामी पनि सफल हुन सक्दछौँ। आज सबैतिर हामी हेरौँ, डराइरहेका अर्जुन जस्तै हामी देखिन्छौँ। हामीलाई पनि कृष्णको खाँचो छ। हरेक व्यक्तिलाई कृष्णको खाँचो छ, अर्थात् एउटा राम्रो काउन्सिलरको खाँचो छ, एउटा उत्प्रेरकको खाँचो छ। भगवान श्रीकृष्णले अर्जुनलाई उत्प्रेरणा प्रदान गर्ने काम गर्नुभएको छ। विभिन्न दृष्टान्तहरूका साथमा, विभिन्न सन्दर्भहरूका साथमा, विभिन्न गुह्यतम गोप्याति गोप्य रहस्यहरू बताएर उहाँले एउटा कमजोर मन भएको अर्जुनलाई बलियो बनाउनु भएको छ र युद्धका निमित्त तयार पार्नु भएको छ। आत्मीय सज्जन, तपाईँ हामी पनि हाम्रो कर्म क्षेत्रमा यस्ता विभिन्न किसिमका चिन्तन, विचार र सोचहरूका कारण, मोह, आसक्ति र भयका कारण यो काम गर्न नपरे हुन्थ्यो, अब भोलिदेखि म यो काम गर्दिनँ, यस्ता किसिमका नराम्रा विचारहरू आउँछन् हाम्रो मनमा पनि। तर ती विचारहरूलाई हटाउनु जरुरी छ। त्यो कसरी सम्भव छ त भन्दा हामीले आफूलाई हर पल कृष्ण जस्तै कुनै एउटा उत्प्रेरक सारथी चाहिँ खोजिरहनु पर्दछ। आत्मीय सज्जन, गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिने क्रममा एउटा अत्यन्त महत्त्वपूर्ण श्लोक भन्नुभएको छ। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याद् युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। च स्वधर्मम् अवेक्ष्य अपि विकम्पितुं न अर्हसि हि क्षत्रियस्य धर्म्यात् युद्धात् अन्यत् श्रेय न विद्यते। भगवान श्रीकृष्णले अर्जुनलाई श्रीमद् भगवद् गीतामा उपदेशका क्रममा कर्मको महत्त्वका बारेमा चर्चा गर्दै बताउनुहुन्छ, हे अर्जुन, च स्वधर्मम अवेक्ष्य अपि विकम्पित न अर्हसि। तिमीले आफ्नो जुन कर्म छ, स्वधर्म, स्वयंको धर्म, त्यो धर्मलाई तिरस्कार गर्न, धर्मलाई नगर्नका लागि तिमीलाई सुहाउँदैन। कर्म गर्नका लागि हामी डराउनु हुँदैन। हामी जुन काम हाम्रो अगाडि छ, आँखा अगाडिको जुन कर्तव्य छ, त्यो नै सत्य हो। त्यो कर्तव्यबाट हामी भाग्न हुँदैन। तिमी यो आफ्नो कर्तव्य कर्मबाट भाग्नका लागि लायक छैनौ। हि क्षत्रियस्य धर्म्यात् युद्धात् अन्यत् श्रेय न विद्यते। आफ्नो अगाडिको जुन कर्म छ, जुन धर्म छ, जुन कर्तव्य छ, त्यो कर्तव्यबाट भाग्ने काम क्षत्रियलाई सुहाउँदैन। क्षत्रिय कहिल्यै पनि युद्ध गर्ने योद्धा आफू अगाडिको जुन कर्म छ त्यो कर्मबाट कहिल्यै पनि भाग्दैन। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याद्धि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। आत्मीय सज्जन, भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, अर्जुन तिमी क्षत्रिय हौ, तिम्रो अगाडि स्वधर्मको निमित्त युद्ध गर्नुपर्ने कर्तव्य छ। तिमी त्यो कर्तव्य कर्मबाट विमुख हुन सक्दैनौ। तिमीले यो धर्मलाई, यो धर्मयुद्धलाई, स्वधर्मको जुन युद्ध छ, यो युद्धलाई देखेर डराउनका लागि तिमीलाई सुहाउँदैन। तिमी त्यो डराउन योग्य छैनौ। तिमी क्षत्रिय हौ, वीर हौ, योद्धा हौ, अर्जुन हौ। त्यसैले क्षत्रियले त स्वधर्मलाई नै स्थापना गर्नका निमित्त, आफ्नो स्वधर्मका निमित्त युद्ध गर्नु उसको धर्म हो। त्यसैले तिम्रो अगाडिको जुन कर्तव्य छ, तिम्रो अगाडिको जुन काम छ, त्यो कामलाई निष्ठाका साथ सम्पन्न गर। आत्मीय सज्जन, अर्जुन मार्फत भगवान श्रीकृष्णले हरेक मनुष्यलाई यो सन्देश दिनुभएको छ कि हामी अर्जुन हौ, हाम्रा अगाडि विभिन्न खालको युद्ध छ, कर्तव्य कर्म छ भनौँ न। हामी पनि त युद्ध लडिरहेका छौँ नि। परिवारका मानिसहरूसँग हामी नलडिरहे पनि हामीले गर्ने हरेक कर्म क्षेत्रमा विभिन्न खालका अप्ठ्याराहरू हुन्छन्, विभिन्न किसिमका तनावहरू हुन्छन्।
ती तनावहरूलाई, ती अप्ठ्याराहरूलाई हामीले झेल्नुपर्ने हुन्छ, तीसँग लड्नुपर्ने हुन्छ। त्यो क्रममा यो यहाँ अप्ठ्यारो भयो भनेर हामी भाग्न हुँदो रहेनछ। कृष्णले त्यही भन्नुभएको छ। अर्जुन पनि हामी जस्तै, हामी पनि त त्यही गर्छौँ। कतै कुनै काम गर्न पर्यो, हाम्रो अगाडि जुन दायित्व छ, कर्तव्य छ, त्यो कर्तव्य गर्न नपरे हुन्थ्यो, त्यसबाट भाग्न पाए हुन्थ्यो, अथवा त्यो कर्तव्य कर्मलाई देखेर आफूले गर्नुपर्ने कर्म, स्वधर्म भनेको आफूले गर्नुपर्ने कर्तव्य जुन छ, धर्म छ, जुन काम छ, त्यो कर्म कामलाई त्यो देखेर हामी भाग्न खोज्छौँ। त्यो काममा इन्जोय गर्दैनौँ, त्यसलाई सेलिब्रेट गर्दैनौँ, त्यसबाट भाग्न खोज्छौँ। त्यसरी भाग्न हुँदो रहेनछ, किनकि त्यो कर्मयोगी व्यक्तिलाई सुहाउँदो रहेनछ। हामी कर्म नगरिकन बाँच्न सक्दैनौँ। कर्मले नै हाम्रो सफलता निश्चित गर्दछ। हरेक व्यक्तिहरू कर्मका कारण सफल हुन्छन्। जति सफल छन् आज युद्ध नलड्नेहरू छैनन्। युद्ध भनेको हात हतियार लिएर मात्र युद्ध गर्नुपर्छ भन्ने छैन। कर्मक्षेत्रमा आउने अप्ठ्याराहरूसँग नलडिकन सफल कोही पनि हुन सक्दैनन्, हामी भएका छैनौँ। संसारमा हेर्नुहोस्, जति पनि सफल मानिसहरू छन् ती सफल मानिसहरू अर्जुन हुन्। काम सुरु गर्ने बेलामा ती असफल भयो होलान्, सुरुमा उनीहरूलाई त्यो काम गर्न मन पनि लागेन होला, अर्जुन जस्तै डरायो होलान्, तर कृष्ण जस्तै कोही परामर्शदाताका आधारमा, साथीहरूका आधारमा, सारथीका आधारमा ती सफल व्यक्तिहरू अघि बढेका हुन सक्दछन्। हामीले पनि हाम्रो जीवनमा आउने अप्ठ्याराहरूलाई कृष्ण जस्तै साथी र सारथी बनाएर आत्मबल बढाएर अगाडि जान सक्छौँ। तर कर्तव्यबाट भाग्ने छुट हामीलाई छैन। कृष्णले भन्नुभयो, अर्जुन, तिमी आफ्नो जुन अगाडिपट्टिको जुन काम छ, तिम्रो जुन कर्तव्य छ, तिम्रो आँखा अगाडिको जुन सत्य छ तिमीले गर्नुपर्ने, त्यसलाई तिमीले स्वीकार गर, त्यसमा रमाऊ, त्यसलाई इन्जोय गर, त्यसलाई सेलिब्रेट गर, त्यसलाई उत्सवको रूपमा लिय। तिमी युद्धरूपी उत्सव मनाउँदैछौ, कर्तव्यरूपी उत्सवमा तिमी सहभागी भएका छौ, कर्तव्यरूपी यज्ञमा सहभागी भएका छौ। त्यसैले त्यो यज्ञलाई धुमधामका साथमा स्वीकार गर र त्यसलाई सम्पन्न गर। यो युद्ध जुन छ तिम्रो स्वधर्मको युद्ध, तिमी क्षत्रिय भएका हुनाले यसबाट तिमी भाग्नुपर्ने जरुरी पनि छैन, डराउनु पर्ने जरुरी पनि छैन, किनकि धर्मयुद्धभन्दा श्रेष्ठ क्षत्रियको निमित्त अर्को केही छैन। स्वधर्मम् अपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याद्य युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। धर्मयुद्धभन्दा श्रेष्ठ क्षत्रियको निमित्त अर्को केही छैन। अब हामी ब्राह्मण हौला, कोही कोही वैश्य हौला, कोही शूद्र होला, हाम्रा विभिन्न जातहरू होलान्, तर पनि कर्मक्षेत्रमा लड्ने कर्मयोगी एउटा क्षत्रिय नै हो। क्षत्रिय भन्ने शब्दलाई हामीले कर्मयोग, कर्मयोगी भनेर बुझौँ। र हामीले हरेक क्षेत्रमा युद्ध गरिरहेका छौँ, हरेक क्षेत्रमा डटिरहेका छौँ, लडिरहेका छौँ, लागिरहेका छौँ, निरन्तर साधना तपश्चर्या गरिरहेका छौँ। त्यो नै हामी क्षत्रिय हुनुको प्रमाण हो। क्षत्रिय नभए पनि क्षत्रियको धर्म निर्वाह गरिरहेका छौँ। यसैले तपाईँ हामी पनि हाम्रो युद्ध मैदानमा, जीवनको युद्ध मैदानमा, कर्तव्यको युद्ध मैदानमा, कर्तव्यको क्षेत्रमा, कर्तव्यको स्थलमा, कर्मस्थलमा, कार्यक्षेत्रमा आउने अनेक खालका तनावहरूलाई, अप्ठ्याराहरूलाई पनि स्वीकार गर्दै, खुसी मान्दै कर्म गर्दै गयो भने हामी पनि सफल हुन सक्दछौँ। आज सबैतिर हामी हेरौँ, डराइरहेका अर्जुन जस्तै हामी देखिन्छौँ। हामीलाई पनि कृष्णको खाँचो छ। हरेक व्यक्तिलाई कृष्णको खाँचो छ, अर्थात् एउटा राम्रो काउन्सिलरको खाँचो छ, एउटा उत्प्रेरकको खाँचो छ। भगवान् श्रीकृष्णले अर्जुनलाई उत्प्रेरणा प्रदान गर्ने काम गर्नुभएको छ। विभिन्न दृष्टान्तहरूका साथमा, विभिन्न सन्दर्भहरूका साथमा, विभिन्न गुह्यतम गोप्यातिगोप्य रहस्यहरू बताएर उहाँले एउटा कमजोर मन भएको अर्जुनलाई बलियो बनाउनु भएको छ र युद्धका निमित्त तयार पार्नु भएको छ। आत्मीय सज्जन, तपाईँ हामी पनि हाम्रो कर्म क्षेत्रमा यस्ता विभिन्न किसिमका चिन्तन, विचार र सोचहरूका कारण, मोह, आसक्ति र भयका कारण यो काम गर्न नपरे हुन्थ्यो, अब भोलिदेखि म यो काम गर्दिनँ, यस्ता किसिमका नराम्रा विचारहरू आउँछन् हाम्रो मनमा पनि। तर ती विचारहरूलाई हटाउनु जरुरी छ। त्यो कसरी सम्भव छ त भन्दा हामीले आफूलाई हर पल कृष्ण जस्तै कुनै एउटा उत्प्रेरक सारथी चाहिँ खोजिरहनु पर्दछ। हाम्रै वरपर विभिन्न गुरुहरू हुन सक्छन्, हामीलाई सहयोग गर्ने साथीहरू हुन सक्छन्, सारथीहरू हुन सक्छन्। ती सारथी, ती साथी, ती उत्प्रेरकहरूका साथमा हामीले हाम्रो कर्मक्षेत्रमा डट्ने, कर्मक्षेत्रमा साहसका साथ लड्ने र त्यसलाई सम्पन्न गर्ने ऊर्जा प्राप्त गर्न सक्दछौँ। भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई माध्यम बनाएर हामी सबै कर्मयोगीहरूलाई यो सन्देश दिनुभएको छ कि तिमी कर्म गर, कर्मबाट भाग्ने छुट कसैलाई पनि छैन। कोही पनि व्यक्ति कर्म नगरी सफल बन्न सक्दैन, कर्म नगरी विजयी बन्न सक्दैन। हाम्रो सफलता भनेको विजय हो। गीतालाई हाम्रो एउटा परामर्श ग्रन्थ मानौँ, परामर्श ग्रन्थ जहाँ कृष्ण रूपी एकजना पात्रले अर्जुन रूपी अर्को पात्रलाई युद्ध गर्नका निमित्त कर्मक्षेत्रमा आउने विचलनहरूबाट मुक्त भएर साहस र सङ्घर्षका साथ अगाडि बढ्नका निमित्त प्रेरणा प्रदान गर्ने काम गर्नुभएको छ। काम गर्दै जाने हो। संस्कृतमा एउटा भनाइ छ, यत्ने कृतो यदि न सिद्ध्यति कोत्र दोष। काम गर्दै जाने हो, कर्म गर्नबाट हामी कहिले पछि हट्न हुँदैन। काम गर्ने हो, त्यसको फल जस्तो हुन्छ त्यसलाई स्वीकार गर्ने हो। कर्म गर्ने अधिकार हामीलाई छ, कर्मको फल हामीलाई जे आउँछ त्यसलाई स्वीकार गर्नुको विकल्प छैन। कर्मण्येवाधिकारस्ते न मा फलेषु कदाचन। कृष्णले फेरि अर्जुनलाई भन्नुभएको छ, तिमी कर्म गर, फलको आशा नगर, फल ममा छोडिदेऊ, विधातालाई छोडिदेऊ, परिस्थितिलाई छोडिदेऊ, त्यसको परिणाम कस्तो हुन्छ, तर तिमीले कर्म गर, काम गर्दै जाऊ, काम गर्दै जाऊ। सफल भयो भने तिमी खुसी हुन्छौ, प्रसन्न हुन्छौ, असफल भए पनि केही छैन। तिमीले आफ्नो दायित्व निर्वाह गर्यौ, तिमीलाई यसले काम गरेन, यो कामचोर हो भन्ने जुन लोकाचार छ, जुन अभिशाप छ, जुन किसिमको आरोप छ, त्यो आरोपबाट तिमी मुक्त हुन सक्छौ। आत्मीय सज्जन, कति राम्रो हेर्नुहोस् त। यदृच्छया चोपपन्नं स्वर्गद्वारमवावृतं सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धमितृषम्। पार्थ यदृच्छया उपपन्नं च अपावृतं स्वर्गद्वारम। हे पार्थ, स्वयमेव प्राप्त भएको जुन र खुला भएको जुन स्वर्गको द्वार रूपी जुन युद्ध छ तिम्रो अगाडि, यसलाई त भाग्यवान मान्छेहरूले मात्रै प्राप्त गर्दछन्। अब युद्धमा विजय भएर तिमी स्वर्गलाई प्राप्त गर्नेछौ, त्यो तिम्रो अगाडि छ, त्यसैले तिमी भाग्यमानी हो। त्यसैले आफूलाई भाग्यशाली ठान, आफूलाई भाग्यहीन नठान। काम पाएर पनि जसले आफूलाई भाग्यहीन सम्झन्छ नि, त्यो कामचोर हो, त्यो कमजोर व्यक्ति हो। तिम्रो अगाडि त युद्धको अवसर छ, कर्मको अवसर छ। यो युद्धलाई जितेर तिमी विजयी भयो भनेदेखि, जित्यौ भनेदेखि, विजेता भयो भनेदेखि तिमी स्वर्गलाई प्राप्त गर्छौ र त्यो अवसर तिम्रो अगाडि छ। यसलाई छोडिदियो भने तिमीलाई नर्क प्राप्त गर्छौ, अर्थात् तिमी असफल हुन्छौ। कति राम्रो कुरा छ हेर्नुहोस् त। हामीले आफूले आफूलाई एउटा अर्जुन ठानौँ। ल मान्नुहोस् तपाईँ कुनै काममा हुनुहुन्छ, जागिर खाइरहनु भएको छ, कुनै विद्यालयमा शिक्षण गर्नुहुन्छ अथवा कुनै कार्यालयमा जागिर गर्नुहुन्छ, त्यो तपाईँको काम हो। त्यो काम गर्ने बेलामा कहिले मन नलाग्ला, विभिन्न अप्ठ्याराहरू होलान्, कर्मचारीहरूसँग भनाभन होला, इष्ट साथीभाइहरूसँग भनाभन होला, के होला कसो होला, मन नलाग्ला, तपाईँको रुचिको काम नहोला, के होला। अब त्यसबाट तपाईँ भाग्नुभयो भने तपाईँलाई त्यो तलब प्राप्त हुन्छ, न तपाईँ खुसी हुनुहुन्छ, न तपाईँको परिवारहरू खुसी हुन्छन्। जब तपाईँले पलायन हुनुहुन्छ, त्यो कामलाई गर्नुहुन्न, त्यसपछि तपाईँले सफलता पनि प्राप्त गर्नुहुन्न, सिद्धि पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न। होइन, विभिन्न अप्ठ्याराका बावजुद लड्दै अगाडि बढ्दै तपाईँ जानुभयो भने, बिस्तारै तपाईँले त्यो कामलाई प्रेम गर्दै जानुभयो भने, तपाईँले शिक्षण गरिरहनु भएको छ, मान्नुहोस् कक्षामा पढाइरहनु भएको छ, त्यसलाई सेलिब्रेट गर्नुभयो भने, त्यो एउटा युद्ध हो भन्ने ठानेर त्यसमा चाहिँ त्यसलाई अवसरको रूपमा लिनुभयो भने त्यसपछि के हुन्छ त? तपाईँ खुसी हुनुहुन्छ। तपाईँ खुसी भएसँगै तपाईँका विद्यार्थीहरू पनि खुसी हुन्छन्, तपाईँका अभिभावक पनि खुसी हुन्छन्, विद्यालयका प्रत्येक सदस्य खुसी हुन्छन्, विद्यालय प्रशासन खुसी हुन्छ, अनि तपाईँ राम्रो फल प्राप्त गर्नुहुन्छ, तलब पाउनुहुन्छ, अनि तपाईँ सफल हुनुभयो। यो सफलता हो। यही नै हो स्वर्ग। स्वर्ग भनेको सुखको अनुभूति हुने अवस्था होइन। तपाईँले कुनै काम गरिरहनु भएको छ, त्यो कामबाट चाहिँ भागेर अन्त्य जानुभयो भने, काम नगरी बस्नुभयो भने आलस्यका कारण तपाईँलाई के प्राप्त हुन्छ? असफलता। अनि त्यसपछि काम नगर्ने मान्छेले सबै मान्छेले गाली गर्छन्। हेर्नुहोस् त, भगवान् श्रीकृष्णले अर्जुनलाई यही कुरा भन्नुभएको छ कि अर्जुन, तिमी अहिले हेर, यो युद्ध लड्न छोडेर भाग त तिमीलाई सबैले भगुवा भन्छन्, सबैले तिमीलाई गाली गर्छन्, काम गर्न सकेन कामचोर भन्छन्, त्यसकारण भाग्ने होइन, यो त अवसर हो, यो ठानेर तिमी युद्ध गर्नुपर्छ, लड्नुपर्छ। आहा, कति महान कुरा छ। तपाईँ हाम्रो जीवनमा पनि लागू हुन्छ प्रिय सज्जन। हामीले आफूलाई अर्जुनका ठाउँमा राखौँ र हामीले गर्नुपर्ने कर्तव्य कर्मलाई धर्मयुद्ध मानौँ, कर्म युद्ध मानौँ। त्यो कर्म क्षेत्रमा हामीले सजिलो त छैन नि काम गर्न त, होइन? काम गर्न जुन अप्ठ्यारो हुन्छ त्यो अप्ठ्यारोलाई तपाईँले सङ्घर्ष भन्न ठान्नुहोस्। त्यो अप्ठ्यारोलाई स्वीकार गर्दै त्यसमा लगातार लगनशील भएर लाग्दै लाग्दै तपस्या गर्दै मेहनत गर्दै परिश्रम गर्दै अगाडि बढ्यो भने सफल भइन्छ, अर्थात् त्यो युद्ध जितिन्छ। त्यसपछि के प्राप्त हुन्छ? सफलतामा त हरेक व्यक्ति खुसी हुन्छ नि, होइन र? हामी पनि खुसी हुन्छौँ। त्यो खुसी हुने अवस्था नै भगवान् श्रीकृष्णले अर्जुनलाई गीतामा स्वर्ग भने जस्तै अवस्था हो। हामी पनि सफलतालाई प्राप्त गर्दै स्वर्गीय अनुभूतिको अगाडि बढ्न सक्छौँ, स्वर्गीय अनुभूति गर्न सक्दछौँ। यही कुरा भगवान् श्रीकृष्णले भन्नुभएको छ। हामी काम गर्दै जाउँ, हामीले अवश्यमेव सफलता प्राप्त गर्नेछौँ र खुसी हुनेछौँ। त्यो स्वर्गको अनुभूति तिमीले गर्नेछौ अर्जुन। यसैले उहाँले भन्नुभयो, यदृच्छया चोपपन्नम स्वर्गद्वारमवावृतम सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमेदृशम। यो त क्षत्रियहरूले यो यस प्रकारको युद्ध त अवसरले प्राप्त गरेका हुन्। यो अवसरमा तिमी लाग्यौ, सफल भयो भनेदेखि अवश्यमेव तिमीले स्वर्गानुभूति गर्नेछौ। हामीले पनि आफ्नो कर्मक्षेत्रमा यसरी नै डटेर लागौँ, अवश्यमेव स्वर्गानुभूति, खुसी अनुभूति गर्नको लागि हामीलाई कसैले छेक्न सक्दैन। यति प्रेमका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार। जय श्री कृष्ण।